सरकारले 4000 भन्दा बढी मानिसलाई उद्धार गरेर बचाएको छ, प्रधानमन्त्री ओलीको भनाई। भाडा दर घटाउन सरकारलाई आग्रह गर्ने नेपाली काङ्ग्रेसको निर्णय। दुर्गा प्रसाईलाई 1 लाख धरोटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। प्राकृतिक प्रकोपबाट क्षति बढेको बढै। काङ्ग्रेसको बैठकमा शङ्कर भण्डारीले भने, प्रधानमन्त्री ओलीको बोली जथाभावी भयो। मौसमको पूर्वानुमान हुँदाहुँदै पनि सरकारले काम गर्न सकेन, प्रचण्डको भनाई। तर्साउँदैमा हामी तर्साउँदैनौँ, बार अध्यक्ष घिमिरेको भनाई। खोलाबाट दुईतर्फी रूपमा गाडी सञ्चालनमा स्वीकारोक्ति, यति ठुलो विपदको पूर्व तयारी थिएन। पहिरोबाट 17 अर्बभन्दा बढीको क्षति भएको सुगर ड्याडी र तीन कुने प्रकरण अपराध अनुसन्धानमा प्रहरीको पुरानै शैली। क्रान्तिकारीको सम्मेलनमा आज पनि भयो झडप। पहिरोबाट 17 अर्बभन्दा बढीको क्षति भएको। यस बैठकमा गृहमन्त्रीको ब्रिफिङ, 8 टोली बनाएर क्षतिग्रस्त जिल्ला पठाएका छौँ। पार्टी कार्यालय अवलोकन गर्न च्यासलमा पुगे प्रधानमन्त्री ओली। राजमार्ग 2 घण्टाका लागि पूर्ण रूपमा बन्द। हालै किसानहरूको क्षति अनुसारको क्षतिपूर्ति दिन्छौँ, प्रधानमन्त्री ओलीको भनाई। निर्देशन विपरीत रात्रि बस चलाइयो, छानबिन गर्नुपर्छ, महामन्त्री गगन थापाको भनाई। जी व्यवस्था समितिको निर्देशन, अलपत्र यात्रीहरूको तत्काल उद्धार गर्नु, विपदबाट धेरै क्षति हुन नदिन पूर्व तयारीलाई जोड दिनुपर्छ, स्वास्थ्य मन्त्री पौडेलको भनाई। मन्त्रीको आह्वान, मुलुकमा आइपरेको विपत्तिको मिलेर सामना गरौँ। पीडालाई पीडा मानेर सहयोग गर्न प्रधानमन्त्रीको आह्वान। बाढी पीडितको गुनासो, सरकार भएको आभास नै भएन। काठमाडौँ यात्रामा शास्ति। पाल्चोक केन्द्रबिन्दु भएर फेरि पनि गयो भूकम्प। शून्यमा टावर ढल्दा सिमेन्ट उत्पादनमा भयो समस्या। र मेलम्चीको सिमानाका दुई गाउँ उच्च जोखिममा। पछि खानेपानीको पर्खाइमा उपभोक्ता। वर्षमा 10 लाखभन्दा बढीको निङ्ग्रो बिक्री। सवारी दुर्घटनामा 6 जनाको मृत्यु। परी 218 जनाको मृत्यु, 27 जना अझै बेपत्ता। एकबाट फेरि मौसम बदली सुरु। मुखमा कष्टकर यात्रा, जोखिमपूर्ण यात्रा नगर्न। पहिरोमा कहर, कृषि क्षेत्रमा 6 अर्बभन्दा बढीको क्षति। रविबार वर्षाको सम्भावना रहेको छ। पूर्वानुमान महाशाखाले देशभरको मौसम सामान्यतया सफा रहने बताएको छ। बागमती गण्डकीका केही स्थानमा भने हल्कादेखि मध्यम वर्गको मध्य वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हाल मौसमी वायुको प्रभाव रहेको छ। भारतको मध्य प्रदेश र आसपासको क्षेत्र रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव नेपालमा रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशका केही स्थानहरू बागमती र गण्डकी प्रदेशका पहाडी धेरै स्थानमा र बाँकी स्थान सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति कोशी प्रदेश लगायतको देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती गण्डकी प्रदेशका पहाडी भूभागमा स्थानमा मेघगर्जनसहित मध्यम वर्षाको रहेको जनाएको छ। बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पर्व नजिकैसँगै इन्धनको मूल्य घट्यो। नेपाल आयल निगमको इन्धन निगम इन्धनको मूल्य घटाएको छ। चाडपर्व नजिकैसँगै आजदेखि लागू हुने गरी इन्धनको मूल्य घटाएको हो। निगमका अनुसार पेट्रोल, डिजेल, हवाई इन्धन र मट्टीतेलको मूल्य घटेको छ। 1 रुपियाँ डिजेलमा 2, हवाई इन्धन र आन्तरिकमा 6, बाह्यमा प्रति हजार लिटरमा 45, मट्टीतेलमा 2 रुपियाँ घटाएको छ। एलपी ग्यासको मूल्य भारतबाट नेपाली 41 बढेर आएकोमा चाडपर्वलाई लक्षित गरी यथावत राखेको निगमले जनाएको छ। इन्धनको मूल्य घटेसँगै मुखमा उपभोक्ताले राहत महसुस गर्ने विश्वास गरिएको छ। आयल निगमले पर्वका बेला इन्धन आपूर्तिमा कुनै समस्या नहुने पनि जानकारी दिएको छ।